अहिले साउदी अरबमा धेरैजसो साथीहरूको सोध्ने भनेको हुरुप अथवा एक्जिट, कम्पनी छोडियो तर अब कम्पनीले हुरुप लगायो अथवा एक्जिट लगायो हामीलाई भन्ने कुरा कसरी चेक गर्ने भन्ने कुरो हुन्छ। अवश्य रूपले त्यो चेक पनि गर्नुपर्छ। तपाईँले कम्पनी छोडिसकेपछि कम्पनीले हुरुप अथवा एक्जिट यो दुईवटा कुरोमध्ये एउटा अवश्य पनि लाउँछ है। र त्यो चेक गर्नुको लागि तपाईँसँग बोर्डर नम्बर अथवा पासपोर्ट नम्बर अथवा एकामा नम्बर यो तीनवटा मध्ये एउटा हुनुपर्छ। सबभन्दा सजिलो तपाईँसँग एकामा नम्बर, एकामा नभए पनि एकामा नम्बर याद छ भनेपछि एकामा नम्बरबाट सजिलै मजाले तपाईँले हुरुप छ अथवा एक्जिट छ भन्ने चेक गर्न सक्नुहुन्छ। हुरुप र एक्जिट एउटै ठाउँमा देखाउँछ। तपाईँ हुरुपमा हुनुहुन्छ तपाईँ अथवा तपाईँलाई एक्जिट लगाएको छ अथवा तपाईँलाई केही पनि गरेको छैन अथवा अन the जब भनेर देखाएको छ भने तपाईँ अहिलेसम्म तपाईँकै कम्पनीमा हुनुहुन्छ भन्ने मानिन्छ। र त्यो चेक गर्न सजिलै तरिकाले त्यो नम्बर हानेर तपाईँले गर्न सक्नुहुन्छ। मैले सर्ट भिडियो बनाएर युट्युबमा राखेको छु, प्रोफाइल मनी युट्युबको लिङ्क छ, गएर पहिलो भिडियो हेर्नुला। त्यो तरिकाले सजिलै चेक गर्न सक्नुहुन्छ है त। साथीहरू, तपाईँले अब सजिलै तरिकाले हुरुप छ अथवा एक्जिट छ अथवा तपाईँ कम्पनीमा हुनुहुन्छ, यो तीनवटा कुरा एउटै ठाउँबाट चेक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलको गुगलमा जानुहोला, गुगलमा गएर सर्च गर्नुहोला www.molmol.gov.inquiry यो भनेर तपाईँले सर्च गर्न सक्नुहुन्छ है त आफ्नो गुगलमा गएर। त्यसपछि यो सुरुको जुन अरबीको अप्सन देख्नु भएको छ नि, त्यसमा टच गर्नुहोला। तपाईँ त्यहाँ गइसकेपछि तपाईँले यहाँ देख्नुभयो यो तीनवटा अप्सन छ। बोर्डर नम्बर, यो तपाईँको बोर्डर नम्बर राख्नुपर्ने हुन्छ अथवा यो दोस्रोमा तपाईँको एकामा नम्बर है, अथवा तपाईँले तल छ पासपोर्ट नम्बर, तपाईँले एकामा नम्बर राखेर अब हेर्नुपर्ने हुन्छ। जस्तो हामी कुनै एउटा एकामा राखौँ एक्जिट भएको साथीहरूको है, के देखाउँछ 24957533। ल मैले एउटा एकामा राखेँ है, एउटा एकामा नम्बर राखेँ जुन साथी यहाँ हुनुहुन्न अहिले। र त्यसपछि तल के गर्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ तपाईँहरूले यो यसमा चाहिँ तपाईँहरूले यो नम्बर राख्नुपर्छ, भेरिफिकेसन नम्बर 522121। यो तपाईँले यदि थाहा पाउनु भएन भने यहाँनिर जो एरो छ यसमा टच गर्यो भने फेरि अर्को पनि दिन्छ है त। नेसनालिटी भनेर राखेको छ, नेसनालिटी नराख्दा पनि आउँछ, त्यही पनि तपाईँले नेप्लिज यसरी नेसनालिटी राखिदिनुहोस्। र त्यसपछि सजिलै तपाईँले यति गरेर सर्च गर्नुहोस्। यति गरेर तपाईँले सर्च गर्नुभयो भनेपछि अब यहाँ सबै देख्नुभयो नि, डिटेलमा दियो क्या, worker number, name, worker status हैन, फ्याकल्टी, वर्कर स्टाटस, त्यसपछि फ्याकल्टी यो सबै तपाईँको यहाँ डिटेलमा दियो। अब यहाँनिर देख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ फाइनल एक्जिट भनेर देखाएको छ। अब यो वर्कर स्टाटसमा तपाईँको जब फाइनल एक्जिट देखाएको छ भने यहाँनिर हुरुप पनि देखाउँछ। अब हुरुप भयो भने के देखाउँछ भन्दाखेरि अब्सेन्ट फ्रम वर्क भनेर देखाउँछ है। हुरुप भयो भने यही ठाउँमा है अब्सेन्ट फ्रम वर्क भनेर देखाउँछ। र यहीँनिर तपाईँलाई कुनै पनि केही छैन भनेपछि अन the जब भनेर देखाउँछ यही ठाउँमा, यहीँनिर हो। यही तपाईँले यत्तिको मजाले चेक गर्न सक्नुहुन्छ आफैले है त।